उता बालेनको प्रहरीले खुट्टा टेक्न दिँदैन, उता पुलिसले खुट्टा टेक्न दिँदैन, न्यु रोडमा कोही आउँदैन, बोहनी हुँदैन। दाइ बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि, तपाईँलाई थाहा छ? बालेनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि। एउटा बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन् नि। फेसबुकबाट मात्रै चल्छ, चल्दैन नि। सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ। लिडर भनेको त्यस्तो। महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुल भन्दा खतरा छ अहिले। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या। मान्छे नै लगाइदिएपछि त सक्यो। त्यो सहकारीमा अधिकांश एमाले र काङ्ग्रेस हाबी छन्। पहिला त बिहा गरेको पनि थाहा छैन भन्नुहुन्थ्यो, त्यहाँबाट पासपोर्ट थाहा छैन भन्नुभयो, पैसा लिएको थाहा छैन भन्नुहुन्छ, यो शासन सत्ता कसले चलाउँछ त्यो पनि थाहा छैन भन्न थाल्नुभयो। सहकारीका समस्या त्यस्तै छन्, खाइदिए अपराधीहरूले पैसा। अनि त्यहाँबाट मिटर ब्याजीलाई चाहिँ पकडा पुर्जी छ अदालतबाट, हाम्रो रविजीले लगेर गृहमन्त्रीले लगेर चक्लेट खुवाइदिनु भयो। यो प्रधानमन्त्रीहरूसँग सँगै बसेर काम गरेको मान्छे हो नि, यसो छानबिन समिति बनाइदिउँ न, अल्झिहाल्छ। केही एमाले र खास गरेर राप्रपाका साथीहरू, त्यो राजा देखाएर रोटी साट्ने साथीहरू, तपाईँ पनि दुर्गा प्रसाईं हो, तपाईँ पनि दुर्गा प्रसाईं हो। जो मलाई गाली गरेर हिँड्नुहुन्छ नि उहाँ पनि दुर्गा प्रसाईं हो। एक भएर अब हामीले आन्दोलनको आँधीबेरी ल्याउँछौँ। मेन स्ट्रिमको मिडियालाई त घुँडा टेकाइसक्नुभयो तपाईँहरूले, अहिले विज्ञापनै पाउन छोडेछन् साथीहरूले। खास गरेर 79 साल फागुन 1 गतेदेखि हामीले यो अभियानलाई निरन्तर रूपमा चलाउँदै अघि बढाउँदै सर्वहारा वर्ग र भुइँ मान्छे र मध्यम वर्गका व्यापारीहरूको आवाजलाई, दुःख पीडालाई आवाज बनाएर यहाँसम्म ल्याउनलाई सहयोग गर्नुहुने खास गरेर युट्युबर साथीहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो हिजो बेलुका मात्रै मेरो एउटा ऋषि धमलाजीसँग एउटा अन्तर्वार्ता थियो, त्यो अन्तर्वार्तामा पनि उहाँसँग यो अनौपचारिक कुरा भएको थियो। वास्तवमा युट्युबरलाई तपाईँले पनि साथ दिनुभयो, तपाईँलाई पनि युट्युबरले साथ दिए। आज युट्युबरहरू पनि एउटा इस्टाब्लिस्ड भए र जुन मेन स्ट्रिमका मिडिया भन्नेलाई पनि युट्युबले आज लगभग लगभग अन्त्य स्थितिमा बनाउने स्थिति पुगेको छ र अहिले युट्युबहरू चाहिँ अघि आएका छन् भन्ने खालको कुरो उहाँले गर्नुभयो। ऋषि धमलाले त्यो कुरो, ऋषि धमलाजीले त्यो कुरो गर्दाखेरि भनेपछि तपाईँहरूको कारणले अनि मैले उहाँलाई भने के भने मैले हिजो भने तपाईँ कैलाश सिरोही होइन, मैले इन्टरभ्यूमा भनेको थिएँ तपाईँ 50,000 1,50,000 फुटपाथमा बस्ने व्यापारीले लिएका थिए, फुटपाथबाट जम्मै लात्ताले हानेर खेदेपछि आज फुटपाथमा मकै बेचेर पनि खाने, बेचेर पेट पाल्छु भन्ने मान्छे छैनन्, फर्सीको मुन्टो बेचेर पेट पाल्छु भन्ने मान्छे कसैले पनि ठाउँ पाएन। यता तल पिचमा बाटामा टेक्यो, ट्राफिक प्रहरीले 33% फेरि हेर्नु न, एउटा मोटरसाइकल समायो भने 1500 जरिमाना, गाडी समायो भने 5000 जरिमाना, त्यसको 33% पुलिसलाई दिने अरे भनेपछि अनि त ट्राफिक भोलिन्टियर पनि बन्नुपर्ने। यता किन जान्छ मान्छे न्यु रोड लफडा गर्नलाई, प्लेन्टी तिर्नलाई जान्छ, किन जान्छ? बरु भक्तपुरतिर जान्छ नि मान्छे, जान्छ कि जाँदैन? यिनीहरूले हेर्नु त, तल बाटामा टेक्यो, पुलिसले टेक्न दिँदैन, यता पेटीमा टेक्यो, महानगरको प्रहरी त्यो राजु पाण्डे त किमुल भन्दा खतरा छ अहिले। त्यो मान्छे त यति खतरा कि अब त्यो अहिलेको पुलिसको आइजिपी त केही पनि, पुलिसको आइजीलाई पनि त्यहाँ ऊ भयो नि दल थोकौँ म थुन्यौँ भनेर भन्ने खालको मान्छे छ है। होइन गुन्डा हो के हो मलाई थाहा छैन। अब उसलाई जुन हिसाब किताबले उनीहरूले आज यो गरे, काठमाडौँ खाली गरे र काठमाडौँ अब धेरै दिन लाग्दैन खाली हुँदैछ। किनभने तपाईँहरूको काठमाडौँ तपाईँहरूले नै राख्नुहोस्, कोही पनि आउँदैन, कोही आउनेवाला छैन। किनभने गरिबले बाबा व्यापार चल्ने भनेको त बजारमा हो नि त भाइ। तपाईँहरू पनि गाउँमै युट्युब लिएर घुम्नुहुन्थ्यो होला नि, बजारमै केही समाचार हुन्छ र न बजारमा आउनुभएको, आउने बजारमै हो नि त। चराचुरुङ्गी पनि बजारमै हो, काग पनि बजारमै हो, बाँदर त्यसो भए जङ्गलमा बस्थ्यो होला नि त, पशुपतिमा त्यत्रो बाँदर छन्, त्यही यसो प्रसाद खान सबै आशाले त आउँछ। 2 लाख मान्छेले फुटपाथमा, 2 लाख मान्छेले फुटपाथमा बसेर जो गरेका थिए, व्यापार चलाएका थिए, त्यसमा लगाएको लगानी त सबै डुब्यो, सहकारीको, लघुवित्तको, ब्याङ्कको पनि डुब्यो होला। र अर्को कुरो, सोरुममा बिक्री नभएको कपडा त्यहाँ ल्याएर बेच्थे फुटपाथमा, त्यसरी पेट गुजारा गरेका थिए। आज त्यो सबै बन्द भएर काठमाडौँका सोरुम पनि बन्द हुँदैछन्। अर्को कुरा, काठमाडौँ अब लगभग लगभग दसैँसम्ममा, आउने दसैँसम्ममा लगभग लगभग सबै नै क्लोज हुन्छ। अहिले काठमाडौँमा बोनी हुँदैन नि। अब भटवास अहिले यो साल भुटेको भटवास भेटिएन, देखियो भुटेको भटवास, मामफुली बेच्ने मान्छे देखियो यसपालि काठमाडौँमा।
मैले भनेको भने गरिबी हटाउनु पर्ने ठाउँमा गरिब मान्छे नै लखेटेपछि त सकिएको नि, त्यसै सफा भइगयो नि। गरिबी खेद्नु पर्यो नि, गरिबीलाई कसरी धनी बनाउनेतिर सोचेन क्या, मान्छे नै लखेटेपछि त सकियो। बुढाबुढी दुई रथको पाङ्रा भनेर बुढाबुढी सल्लाह गरेर दुईटा बच्चा लिएर सहर आए। ए बुढी म भारी बोक्छु, तिमी यसो फुटपाथमा दोकान गर, तिम्रो कमाइले घर भाडा तिर्छ, केटाकेटीको फिस तिर्छ, मैले कमाएको पैसाले किस्ता तिर्छ भनेर बुढाबुढी आएको। फुटपाथमा बस्नेको दुई रथको एउटा रथको दुईटा पाङ्रा भनेको एउटा चक्का खुस्काइदिइहाले फुटपाथबाट खेसेपछि, एउटा चक्काले कति घन्टा चल्छ गाडी हो। अनि बुढाबुढी नै छोराछोरी लिएर हिँडे। तपाईँले एउटा कुरो के मान्नुहोस् भने स्कुल खाली हुँदैछ काठमाडौँमा, कलेज खाली हुँदैछन्, दोकानहरू सबै खाली हुँदैछन्। अब यहाँ बोल्नु हुँदैन, फेरि बोलिसक्दाखेरि खेदिहाल्छन्। अर्को माफिया कहाँबाट आएछ हाम्रो मान्छेलाई गाली गर्ने? मैले गाली गरेको होइन, यो सिस्टमै भएन, यो पद्धति नै भएन। मसँग हिजो असनको दुई तिनजना साथीहरू आउनुभएको थियो, के भन्नुहुन्थ्यो उहाँले भने असनको शोभा नै छैन अरे, असनमा हिँड्दा यसो खुट्टा ठोकिएन भने नि असन हिँडे जस्तै लाग्दैन थियो अरे। अब असनमा अहिले सिन्दुर पनि पाउँदैन अरे, पोते पनि पाउँदैन अरे, ओखर पनि पाउँदैन अरे। एकजना सिओले भनेको मलाई, उहाँको बुवा उहाँ बस्नुहुँदो रहेछ माथि उसमा के अरे बुढा नीलकण्ठमा, अहिले पनि एउटा ओखर चाहियो भने उहीँ पाइन्छ नि डिपार्टमेन्टल स्टोरमा, तर असनकै ओखर चाहिन्छ भनेर आउनुहुन्छ अरे। मान्छेमा एउटा आस्था छ नि त असनप्रति, अनि त्यो असनै जम्मै सोरसार गरेर खेद्थे, केही त छैन।
अब डाक्टर गोविन्द केसी तपाईँको मेडिकल कलेजको एफिलिएसन खारेज गर्नुपर्छ, न्यायाधीशलाई कारवाही गर्नुपर्छ भन्दा फेरि आमरण अनसन बस्ने तयारीमा हुनुहुन्छ।
गोविन्द केसीको विषयमा चाहिँ यस्तो हो, गोविन्द केसीलाई सिकाएको त्यो ओम अर्याल भन्ने एकजना वकिल छन्। अब जो अहिले काठमाडौँ, अघि मैले भने नि काठमाडौँ महानगरपालिकालाई एउटा बालेनलाई बन्द कोठामा राखेर बाहिर निस्किनु कसैलाई भेट्न दिँदैनन् नि, मेयरले त सबैलाई भेट्नुपर्छ नि त। नेता भनेको त्यस्तो हुँदैन क्या, नेताले सबैलाई भेट्ने, फेसबुकबाट मात्रै चल्छ चल्दैन नि, सबैको गुनासो सुन्नेलाई नै नेता भन्छ, लिडर भन्छ। लिडर भनेको त्यस्तो है। तपाईँको गोविन्द केसीलाई भनेको तिनै मान्छेहरूले बोकेको हो। र एउटा कुरा के छ भन्दाखेरि मेरो प्रश्न उहाँलाई के छ भन्दाखेरि, अब म उहाँलाई सुझाव के दिन्छु भन्दाखेरि, जिन्दगीको उत्तरार्धमा तपाईँले जति काम गर्नुभयो, नराम्रा काम गर्नुभयो, तपाईँलाई एउटा के छ भन्दाखेरि यो बिहा नगरेको मान्छेलाई हर्मोनको समस्या हुन्छ क्या, र मान्छे बिहा नगरेको मान्छे सन्की हुन्छ नि, थाहा छ कि? त्यसले गर्दाखेरि उहाँले एकजना कोहीसँग उहाँको परिवारहरूले उहाँलाई बिहा गरेर राम्रोसँगले राखिदिँदाखेरि राम्रो हुन्छ उहाँलाई। मेरो सुझाव त्यो हो।
जस्तो अहिले पछिल्लो समय तपाईँले जस्तो पछिल्लो समय निकै सङ्घर्षका बावजुद निकै लामो समय भए तापनि तपाईँले एफिलिएसन प्राप्त गर्नुभएको छ। तर तपाईँसँग झापा पुग्दै गर्दा त्यहाँको हामीले रिपोर्टिङ गर्ने मौका पाएका थियौँ, त्यहाँ धुलो बसिसकेको थियो, त्यो भवनहरू धुलो टकटकाउँदै कुनै दिन डोजर लगाउँछु भनिराख्नु भएको थियो। यति बेला त्यो भिडियो हेरेका धेरै दर्शकहरू हुनुहुन्छ, धेरै त्यही मध्येमा तपाईँका शुभचिन्तकहरू पनि हुनुहुन्छ। अब यो 10 वर्षपछि एफिलिएसन त पाउनुभयो, अब दुर्गा प्रसाईले कसरी मेडिकल कलेज सञ्चालन गर्छ, कहिलेदेखि गर्छ, गर्नको लागि कतिका चुनौतीहरू छन्, के के को सामना गर्नुपर्छ भन्ने धेरैको जिज्ञासा छ। कसरी अगाडि बढ्दै हुनुहुन्छ
होइन, यस्तो छ, म भनेको के हो भने डर के आगे जिते भन्ने मान्छे हो। कुरा बुझ्नुभयो? मलाई यो कुराको त्यो कुराको समस्या छैन। मैले अहिले 100जना मान्छे लगाइरहेको छु बनाउन, बिग्रिया चिजहरू बनाउँदैछु, बिग्रिया चिजहरू फेर्दैछु। 10 वर्ष तपाईँले भनेको कुरा ठिक हो। एउटा मेडिकल कलेजलाई त्यत्रो लगानी, मलाई तपाईँलाई थाहा छ, 1.5 अरब रुपियाँ ऋण लिएको, 1 अरब बिचमा ब्याज तिरेँ, अझै 4 अरब रुपियाँ पुगेछ। भन्नुहोस् त मलाई कति ठुलो क्षति भयो भन्नुहोस् न। 4 अरब म अझै ब्याज तिर्दैछु, तर म तिर्छु।
यो सरकार विरुद्ध क्षतिपूर्ति माग दावी
मैले मुद्दा हालिसकेको छु। मलाई सबै मेरो बिल्डिङ, मेरो सबै ऊ मेरो गर्दाखेरि झन्डै 9 अरब क्षति भएको मैले मुद्दा हालेको छु। र मैले आज त्यति मात्रै होइन, तपाईँलाई म भनौँ, मैले 300जना विद्यार्थी पढाउन पाएको थियो भने नि सालमा 30जना विद्यार्थी फ्री पढाउन पाउँथे, फ्री हुन्थे। भनेपछि 10 वर्षमा नि 300 डाक्टरले फ्री पढ्न पाउँथे, जियान्दा, आदिवासी, दलित, राज्यले कोटा छुट्याएकोले नेपाली विद्यार्थीहरूले फ्रीमा पढ्न पाउँथे। अर्को नर्सिङ सालको 1000 पढाउन पाइन्थ्यो, 1000 पढाउन पाउँदाखेरि 100जना भनेपछि 10 वर्षमा 1000 नर्स गरिबका छोराछोरीले फ्री पढ्न पाउँथे। राज्यलाई मैले सालको झन्डै झन्डै 80-85 करोड रुपियाँ ट्याक्स बुझाउँथेँ।
यसलाई पढ्न नदिने को हो, रोक्ने को हो, यसको दोषी को?
यो रोग, यसको दोषी भनेको तपाईँलाई मैले अघि भने नि, यो गोविन्द केसी एन्ड कम्पनी पश्चिमबाट चलेको, यो चाहिँ के हो भने 10+2 भन्दा माथिको विद्यार्थीहरू सबै युरोप, अमेरिका, अस्ट्रेलिया पठाउने कन्सल्टेन्सी, केही कन्सल्टेन्सीहरू लागेर तपाईँको यो गरेको र अब यो पार लाग्दैन। गोविन्द केसी लास्ट टाइम अनसन बसेको, पहिला अब धनगढीमा गएर बसे, त्यहाँबाट लखेट्यो त्यहाँका जनताले। लास्ट टाइम गएर पशुपतिमा बसेछन् होइन, त्यहाँ कुकुरले लखेटेछ, कोही नगएर। कुकुरले त्यो बिचरा कुकुरहरूको बस्ने ठाउँ रहेछ, कुकुरले भुकेर डिस्टर्ब गरेर अनि हिँडेछन्। अब कहाँ गएर अनसन बस्ने त? बरु त्योभन्दा राम्रो उनलाई प्रब्लम छ, उनले एकजना महिलासँग बिहा गर्ने, उहाँको परिवारलाई पनि म सुझाव दिन्छु र म वकिल साहब, उहाँलाई बोक्ने वकिल साहब हुनुहुन्छ नि ओम अर्याल, उहाँलाई पनि म के सुझाव दिन्छु भने बरु एउटा सर्वोच्च अदालतमा बरु रिटै हाल्नु छ, पुनरावलोकन हाल्नु छ, के हाल्ने भनेर कुद्नुहुन्छ अरे, उहाँलाई बिहा गर्नको लागि एउटा अन्तर्कालीन आदेश जारी गराउनुहोस्। उहाँले बिहा गर्नु भएन, बिहा गर्नुपर्छ भनेर मागसहित रिट हाल्नुहोस् तपाईँले।
पिएनसीमा जागिर दिए हुँदैन डाक्टर गोविन्द
होइन, मसँग आउनु भने म जागिर दिन्छु, मलाई कुनै ऊ छैन।
दिनुहुन्छ?
हड्डीका प्रोफेसर हुन्, डक्टर हुन्, म दिन्छु। होइन, तलब त अरू प्रोफेसरलाई जति पाउँछन् लान्छन्, तर
अहिलेसम्म पनि त्यो सम्मान छ तपाईँको मनमा उहाँप्रति?
होइन डक्टर हो, मेरो छोराछोरी पनि डक्टर हुन् होइन, उहाँ अर्काले उचालेका भरमा हिँड्नुभएको। तपाईँलाई थाहा छ बालेनजी पनि त्यही चपेटामा पर्नु हुँदैछ नि। बालेनजीलाई अर्को गोविन्द केसी बनाउँदैछन् नि। होइन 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 होइन, त्यो कुरो गलत कुरा हो। तपाईँले के बुझ्नुहोस् भने उहाँको सल्लाहकार समितिमा नि जगदीश अग्रवाल, ओम अर्याल भनेपछि बुझ्नु न, जगदीश अग्रवाल भनेको पश्चिमाको मान्छे हो, पहिला टिचिङको डिन गोविन्द केसीको मान्छे हो। ओम अर्याल भनेको त्यस्तो मान्छे हो।
पछिल्लो समय एमाले खेपिरहेको छ बालेन, किन खेपे?
होइन, एमालेको कुरा छोडिदिनु न, रामेश्वर थापा होइन, तपाईँ ऋषि धमला हो होइन। जनताका आवाजलाई सही तरिकाले तपाईँ उठाउनुहोस्, जसरी युट्युबहरूले उठाएका छन् भनेर मैले उहाँलाई अनौपचारिक रूपमा पनि भनेको थिएँ, औपचारिक रूपमा पनि मैले भनेको थिएँ। त्यसले गर्दाखेरि यो हाम्रो अभियानलाई यो ठाउँसम्म ल्याउनलाई महत्त्वपूर्ण भूमिका खेलिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। खास गरेर अर्को कुरा, यो अभियानको दौरानमा हेर्नुहोस्, अभियान भनेको चाहिँ एउटा पार्टी होइन, सबैभन्दा कुरा बुझ्नुपर्ने। हामीले भोट माग्नको लागि पार्टी बनाएको होइन। भोलि आवश्यकता पऱ्यो भने पार्टी बनाउला, आवश्यकताले हरेक कुरा जन्माउने कुरा हो। त्यत्तिकै केही चिज जन्मिन खोज्यो भने बिग्रिन्छ, आवश्यकताले जन्माउने हो सबै कुरालाई। तर यो अभियानको दौरानमा केही साथीहरू आएर जोडिनुभयो, काम गर्दै जानुभयो र मैले केही साथीहरूलाई ल अभियानको लागि सबैजना दुर्गा प्रसाईं हो, तपाईँहरू दुर्गा प्रसाईं बन्नुहोस्, थर र गोत्र फेर्नु पर्दैन, आफ्नो देश, आफ्नो घर, आफ्नो परिवार, आफ्ना स्वास्नी छोराछोरी जोगाउनलाई एक घर एक दुर्गा एक नेपाली झन्डा राख्नुहोस्, पहिला नेपाली बनाऊ भनेर मैले भनेको थिएँ। तर त्यही सिलसिलामा साथीभाइहरूलाई मैले के भने राम्रो सङ्गठन बनाउनुहोस् भनेर भनेको, यहीँभित्र अभियानभित्रै के गर्ने भन्दाखेरि बाहिर सङ्गठन बनाउनु त कता कता यही अभियानभित्रकै साथीहरूभित्र आफ्नो आफ्नो गुट बनाउँदा रहेछ, गुट उपगुट, फेरि गुट उपगुट, अभियान त्यस्तो पो बनाएको रहेछ। त्यस्ता साथीहरू पनि भेटिए। अनि यहाँ केही साथीहरू आउने यहाँ, अनि त्यहाँबाट चाहिँ नि मिठा कुरा गर्ने, अनि गृह मन्त्रालयमा गएर तलब भत्ता खाँदा रहेछ केही साथीहरू। यी यस्ता कुरा र बिचमा कुरा हुँदैन। अनि त्यहाँबाट दुर्गा प्रसाईं गएर विपसनामा बस्नु पर्यो, अनि वार्ड अध्यक्ष जित्नुहुन्छ कि, मलाई चुनावै उठ्नु छैन, वार्ड अध्यक्ष पनि उठ्नु छैन, सांसद पनि उठ्नु छैन, उठ्नेलाई रहर होला उठ्नु, तर यहाँभित्र गुट गर्ने साथीहरूको औचित्य समाप्त गरिदिएको छ मैले। र यो उसलाई विघटन गरेर अब नयाँ कमिटी बनाउँदैछु र नयाँ कमिटी यस्तो कमिटी बनाउँदैछु, चुस्त दुरुस्त, जसले तन्दुरुस्त, जसले यो मुलुकका, यहाँ हेर्नुहोस् त यतापट्टिका महिलाहरूको हालत के छ, पीडितको मुद्दालाई बोकोस्, सर्वहारा वर्गका मुद्दालाई बोकोस्, भुइँ मान्छेका मुद्दालाई बोकोस्, त्यस्तो खालको मान्छे बोकेका थिए। र हाम्राबाट यहाँबाट जानुभएका प्रवक्ता, सहप्रवक्ता भन्ने कसले सहप्रवक्ता दिएको मलाई थाहा छैन, मैले त्यो साइन गरेर दिएको छैन, माइन्युट पनि भएको छैन, आफैले आफैलाई स्वगतित सहप्रवक्ता भनेको छ, अनि जे पाए त्यही गरेर हिँडेको छ।
अनि जहाँ पाए त्यहाँ कमिसन खाएको छ। अनि त्यहाँबाट अहिले अब सबैभन्दा ठुलो के भएको छ भने अहिले सोसियल मिडिया भएको छ, अनि लेख्नलाई सजिलो भएको छ, लेख्नलाई नि। अनि सबैजनाले एउटा कुरो के बुझ्दा हुन्छ भने व्यवस्था परिवर्तन गर्नको लागि सबैजनाले आफ्नो ठाउँबाट लड्दा हुन्छ। नागरिकका मुद्दा जसले पनि दुर्गा प्रसाईं भएर उठाउँदा हुन्छ, जसले पनि उठाउँदा हुन्छ। यो उठाउन पाइँदैन भनेर कसैले कसैलाई रोकेको छैन, रेस्ट्रिक्सन लगाउँदै लगाउँदैन दुर्गा प्रसाईंले। तपाईँ पनि दुर्गा प्रसाईं हो, तपाईँ पनि दुर्गा प्रसाईं हो। जो मलाई गाली गरेर हिँड्नुहुन्छ नि उहाँ पनि दुर्गा प्रसाईं हो। हिजो अस्तिसम्म यहाँ आएर के भन्थे केही पत्रकारहरू भनेको अबको भावी प्रधानमन्त्री दुर्गा प्रसाईं हो भन्ने साथीहरू अहिले बालेन भनेको यस्तो हो भनेर हिँड्दै हुनुहुन्छ। उहाँहरूले जसलाई छोयो नि त्यो मान्छे सिधिन्छ। मलाई त्यस्तो खालको प्रधानमन्त्री हुनु पनि छैन, मलाई त्यस्तो खालको मैले अवसर खोजेको पनि छैन। म अवसरै अवसरबाट आफैले अवसर जन्माएर आएको मान्छे हुँ, म आफै बनेर आएको, म कसैले बनाइदिएको मान्छे होइन। दुर्गा प्रसाईं आफ्नो बल बुताले बनेको मान्छे हो नि त। जस्तो यो घर मैले बाबुबाजेले बनाइदिएको होइन, मैले बनाएर बसेको घर हो क्या। कुरा भन्नु मैले अहिले बिएनसी मेडिकल कलेज छ नि, मैले बनाएर त्यहाँ प्रिन्सिपलहरू नियुक्ति गरेको छु, त्यहाँ सिओहरू नियुक्ति गरेको छु। म सिओहरू आफू बनाएर सिओहरू बनाएर नियुक्ति गरेर हिँड्ने मान्छे हो। र मेरो अफिस छैन, फेरि मेरो अफिस छैन, आजसम्म मेरो अफिस छैन। त्यसले गर्दाखेरि म तपाईँहरूसँग सिम्पल कुरा के भन्छु भने आम जनसमुदायलाई दुर्गा प्रसाईंले यो अभियान छोड्दैन। दुर्गा प्रसाईंकै नेतृत्वमा यो व्यवस्था परिवर्तन हुन्छ, यो व्यवस्था परिवर्तन हुन्छ। र तपाईँले हेर्नुहोस्, मैले भने नि आज 34 वर्ष भयो यो देशमा व्यवस्था परिवर्तन भएको। आज सुकुम्बासीका समस्या उस्तै छन् जस्तो छ 34 वर्ष अगाडि सुकुम्बासीको समस्या त्यस्तै छ। कसैलाई खोलाका बगरमा बस्ने इच्छा त छैन होला नि, तिनीहरूको व्यवस्थापन गर्नुपर्ने खै त्यो सुकुम्बासीको समस्या। सहकारीका समस्या त्यस्तै छन्। बुढेसकालमा खानालाई राखेको पैसा फर्सीका मुन्टा बेचेर, सागका मुन्टा बेचेर, मुठा बेचेर, फर्सीका गट्टा बेचेर, ए गाउँमा दही बेचेर, खाइ नखाइ गरेर जोडेका, घिउ बेचेर, बाख्राका पाठा बेचेर जोडेका बिचरा बुढेसकाललाई सहारा हुन्छ भनेर सहकारीमा अलिक बढी ब्याज आउँछ भनेर भनेको लाटाको धन बाटाको खुट्टो भयो, बाटाको खुट्टो नि खाइदिए अपराधीहरूले पैसा। अब